नेपाल आइडलसँगको सम्बन्ध सम्भवतः पहिलो सिजनदेखि नै जोड्थ्यो होला, तर के के मिलेन। सो फाइनली सबै चिज भएको छ। अब एउटा बेन्चमार्क सेट गराएछ नेपाल आइडलले, होइन? सो अब हामी इन्भल्भ हुन पाएको छौँ। म सुरेश दाई, आसिफलाई thank you भन्न चाहन्छु। आसिफले मलाई एकदम जोडबल गरे, अब गर्नुपर्छ भन्ने हिसाबमा सुरेश दाई पनि हुनुहुन्छ त्यसमा। सो अब हाम्रो यो टिम छ।
र यसमा म जोडिन पाउँदा एकदमै खुसी छु र जोडिन पाउँदा पनि र यति महान सङ्गीतकार हुनुहुन्छ हाम्रो शम्भुजित बाँस्कोटा सर, त्यस्तै सुगम पोखरेल दाई, एकदमै versatile singer, one of my favourite musicians ever, र उहाँहरूसँग यसरी सहकार्य गर्न पाउँदा म एकदमै एकदमै खुसी छु। र सुरेश अङ्कललाई त म एकदमै सानैदेखि नै चिन्छु।
पहिलादेखि नै जोड्दो रहेछ, यो जुराएको हो यो। मैले तपाईँले भन्नुभयो नि 3 इयर्स त छौँ हामी, यो चारौँ इयर्स पनि गयो यहाँ।
ए
4 इयर्सको ऊ छ, पाँचौँ इयर्स, यसै यसको जमात छ।
पाँचौँ एस। सचुर।
अब उयो मैले के भनौँ र यो इन्टायर यो चाहिँ टिम चाहिँ नि मैले यो प्राविधिक दृष्टिकोणले प्रेजेन्टेसन हिजो पनि अत्यन्तै राम्रोसँग यसको चाहिँ राम्रोसँग नेपाल आइडलको सञ्चालन भएको छ। हिजोका जजहरू जो हुनुहुन्थ्यो उहाँहरू अत्यन्त बेस्ट the बेस्टमा हुनुहुन्छ, उहाँले राम्रो काम गर्नुभएको छ र यसलाई उहाँलाई काम गराउने चाहिँ पात्र त डाइरेक्टर नै साहब हुनुहुन्छ र उहाँलाई तपाईँले एउटा व्यवस्थापनले पनि राम्रो किसिमको तपाईँले यो माहौल क्रिएट गरिदिनु भयो। त्यसको लागि तपाईँ सबैलाई I remember my Rameshwar थापाजीलाई पनि सम्झन्छु, उहाँ मेरो भाइ हुनुहुन्छ यहाँको, उहाँले पनि मलाई धेरैचोटि यहाँनिर सम्झाउनु भएको थियो। र अरू साथीभाइ कति हुनुहुन्छ फ्यामिलीहरू, डाइरेक्टरहरू, म पछि अब चिन्दै जान्छु भने सबैलाई चिन्छु। राजन सर त पुरानै हुनुहुन्छ, पहिलेदेखि भेटेकै हुनुहुन्छ। सुमन एउटा उहाँ पनि पाइनर मान्छे हुनुहुन्छ। दाजु अब पहिला पनि भेटेकै आउँछु, दाजुभाइ पनि परिन्छ डेफिनेटली। र उहाँसँग काम गर्ने मलाई पनि रहर थियो, सुदेश पौडेलसँग पहिलेदेखि नै भाइसँग, र आज काम गर्न पाएँ। सिगाजी हुनुहुन्छ यस्तो यो ठाउँको चाहिँ उहाँको कार्यक्रमको म फ्यान छु। फेरि
हस्, यो औपचारिक समारोह यहीँ टुङ्गिन्छ। अब भारी भारी शब्दको सामना
होइन,
आइहाल्छ यो जुन अहिले अब जुन कार्यक्रम आउँदैछ, तमाम श्रोता संसारभरि रहनुभएका हाम्रा प्रिय प्रिय नेपाली सङ्गीत प्रेमीहरू हुनुहुन्छ। र मैले यति मात्रै के भन्न चाहन्छु भने अब यो नेपाल आइडल हामी सबै जान्छौँ भन्ने कुरा मैले आशा लिएको छु र म यसको एउटा परिवार सुगम
सुगम, सुरेश, सचन र शाक्य। सुवानी मोक्तान पूर्व पत्रकार पनि हुनुहुन्छ, त्यस कारणले पनि त्यो एउटा
र अब यसरी एकदम ठुलो स्टेजमा हामी एकैचोटि आउँदैछौँ र
शब्दहरू नेपाली वर्ष प्रयोग गरौँ जस्तो लाग्छ, किनभने अहिलेको पुस्ताले बिर्सी पनि थाहा छ। तर तपाईँको त्योभन्दा अलिकति भए पनि 19 भयो भने 20सम्म चाहिँ हामी लान्छौँ होला भन्ने एउटा मनमा विश्वास लिएर, होइन, तपाईँको त्यो अगाडिको गेस्ट छ त्यो अनुसार
त्यो पनि हो। फेरि हामी उहाँलाई
नेपाल आइडलसँगको सम्बन्ध सम्भवतः पहिलो सिजनदेखि नै जोड्थ्यो होला, तर के के मिलेन। सो फाइनली सबै चिज भएको छ। अब एउटा बेन्चमार्क सेट गराएछ नेपाल आइडलले, होइन? सो अब हामी इन्भल्भ हुन पाएको छौँ। म सुरेश दाई, आसिफलाई thank you भन्न चाहन्छु। आसिफले मलाई एकदम जोडबल गरे, अब गर्नुपर्छ भन्ने हिसाबमा सुरेश दाई पनि हुनुहुन्छ त्यसमा। सो अब हाम्रो यो टिम छ।
यसमा म जोडिन पाउँदा एकदमै खुसी छु र जोडिन पाउँदा पनि र यति महान सङ्गीतकार हुनुहुन्छ हाम्रो शम्भुजित बाँस्कोटा सर, त्यस्तै सुगम पोखरेल दाई, एकदमै versatile singer, one of my favourite musicians ever, र उहाँहरूसँग यसरी सहकार्य गर्न पाउँदा म एकदमै एकदमै खुसी छु। र सुरेश अङ्कललाई त म एकदमै सानैदेखि नै चिन्छु।
पहिलादेखि नै जोड्दो रहेछ, यो जुराएको हो यो। मैले तपाईँले भन्नुभयो नि 3 इयर्स त छौँ हामी, यो चारौँ इयर्स पनि गयो यहाँ।
ए
4 इयर्सको ऊ छ, पाँचौँ इयर्स, यसै यसको जमात छ।
पाँचौँ एस। सचुर।
अब उयो मैले के भनौँ र यो इन्टायर यो चाहिँ टिम चाहिँ नि मैले यो प्राविधिक दृष्टिकोणले प्रेजेन्टेसन हिजो पनि अत्यन्तै राम्रोसँग यसको चाहिँ राम्रोसँग नेपाल आइडलको सञ्चालन भएको छ। हिजोका जजहरू जो हुनुहुन्थ्यो उहाँहरू अत्यन्त बेस्ट the बेस्टमा हुनुहुन्छ, उहाँले राम्रो काम गर्नुभएको छ र यसलाई उहाँलाई काम गराउने चाहिँ पात्र त डाइरेक्टर नै साहब हुनुहुन्छ र उहाँलाई तपाईँले एउटा व्यवस्थापनले पनि राम्रो किसिमको तपाईँले यो माहौल क्रिएट गरिदिनु भयो। त्यसको लागि तपाईँ सबैलाई I remember my Rameshwar थापाजीलाई पनि सम्झन्छु, उहाँ मेरो भाइ हुनुहुन्छ यहाँको, उहाँले पनि मलाई धेरैचोटि यहाँनिर सम्झाउनु भएको थियो। र अरू साथीभाइ कति हुनुहुन्छ फ्यामिलीहरू, डाइरेक्टरहरू, म पछि अब चिन्दै जान्छु भने सबैलाई चिन्छु। राजन सर त पुरानै हुनुहुन्छ, पहिलेदेखि भेटेकै हुनुहुन्छ। सुमन एउटा उहाँ पनि पाइनर मान्छे हुनुहुन्छ। दाजु अब पहिला पनि भेटेकै आउँछु, दाजुभाइ पनि परिन्छ डेफिनेटली।
र उहाँसँग काम गर्ने मलाई पनि रहर थियो, सुदेश पौडेलसँग पहिलेदेखि नै भाइसँग, र आज काम गर्न पाएँ। सिकाजी हुनुहुन्छ यस्तो यो ठाउँको चाहिँ उहाँको कार्यक्रमको म फ्यान छु फेरि।